हो दर्शकबिन, कान्छी टेली श्रृङ्खलामा निकै उथल पुथलै भएको छ। दर्शकबिन, हाम्रो यो रिभ्यूलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै बस्न पनि नछुटाउनुहोला अवश्य पनि। दर्शकबिन, उता कान्छी र सागर मादे घर फर्किन्छन्। दर्शकबिन, दम तयारीमा हुन्छन्। बिचरा मादेले आमा बुवालाई मेरो सबै दुःख, मेरो गुनासो पोखेर म कान्छी लिएर जान्छु भनेर गएका हुन्छन्। तर कान्छीका बाबा भने फुपूलाई भेट्न भनेर इन्डिया गएका हुन्छन्। आमालाई मात्रै दाउ पारेर, आमा हलुबेट टिप्न गएको दाउ पारेर मादेले सबै कुरा भन्छन् दर्शकबिन। तर आमा रिसले चुरो हुन्छन्। मेरो छोरीलाई तिमीले कति दुःख दिएका थियौ पहिला, अब फेरि त्यही दुःख दिने? बल्ल बल्ल सुख पाएकी छिन् मेरी कान्छीले, सागर बाबु जस्ता ज्वाइँ पाएकी छिन्। यस्तो तिमीले अब कहिले कदापि नसोच र अब तिमी सागर बाबुको घरमा जाँदैनौ, हामीसँगै बस या त तिमी कहाँ जाने हो जाऊ भनेर चपार्छिन्। आमा त्यसो नभन्नु न, म असहाय छु। हो, त्यही असहाय छौ भनेर त तिमीलाई हामीले सहारा दिँदैछौँ, मेरो छोरी ज्वाइँले हामीले, नत्र भए तिमीलाई पहिल्यै लखेटिसक्थ्यौँ भनेर भन्छन् दर्शकबिन आमाले। र यतिकै क्रममा मादे पनि निराश भएर घर फर्किन्छन् र आमा हलुबेट टिप्न गएकी हुन्छन्। हलुबेट टिपेर फर्किन्छन्। यसै क्रममा कान्छी हलुबेट टिपेर आमा ढिलो आउनुभयो भनेर लिन पुग्छन् र कान्छीकी आमाले फेरि पनि सम्झाउँछिन्, कान्छी यो मादेले यसो यसो भनौँ, यो मुर्कुटाले तँलाई अझै पनि फेरि सुख नदिने भयो यो मुर्कुटाले भनेर भन्छन्। तर कान्छीले भन्छन्, आमा उहाँको कुरा हामीले सुने भए पो, हामी सुन्दैनौँ नि आमा, तर उहाँले यस्तो कुरा गर्नुहुन्न भन्छन्। होइन छोरी, मसँग उहाँले यस्तो कुरा गर्नुभयो, यसको विश्वास छैन, तँलाई यसले पनि पहिला पनि विश्वासघात गरेको, सागर बाबु जस्तो मान्छेको मनमा नराम्रो आगो सल्काउने हो कि भनेर भन्दै हुन्छन्। र यतिकैमा सागर आउँछन्, आमा चिन्ता नगर्नुहोस्, तपाईँको छोरीलाई म राम्रोसँग पाल्छु, धेरै माया गर्छु र उहाँको बारेमा चिन्ता नगर्नुहोस्, हामी सम्हाल्छौँ र यदि त्यस्तो भइहालेछ भने पनि हामी सम्झाउँछौँ र सम्झाउँदा पनि भएन भने अर्कै बाटो रोज्छौँ आमा भनेर भन्छन्। र यतिकै घर फर्केर सबै कान्छी, सागर, मादे अनि छोरी घर फर्किने तयारीमा आमा, भाइहरू अनि सन्तोष दाई, भाउजू कान्छीलाई बिदा गर्ने तयार घरमा हुन्छन्। आमा रुन्छन्, मेरो छोरीलाई सुखमा पाल्नु है, ज्वाइँ तिहारमा पठाइदिनु है, जसरी भए पनि, कान्छी आइन भने त यी दुई भाइ रोएरै मर्छन् भन्छन्। र सागरले भन्छन्, आमा जसरी भए पनि टिकाको दिन भए पनि आउँछिन्, म कान्छीलाई त छोड्न सक्दिनँ, मै लिएर आउँछु आमा भन्छन्। र यतिकैमा खुसी हुन्छन्, कान्छो पुर्याउन जान्छन्। आमा रुँदै हुन्छन् र कान्छीकी छोरीले आमालाई पनि नरुनु भनेर सम्झाउँछिन्। हिँड्ने बेलामा कान्छीकी छोरीले आमाको आशीर्वाद लिन्छन् र बाटोमा एउटा मान्छेलाई भेट्छन् दर्शकबिन। त्यो मान्छेले कान्छीलाई हेर हेर, एउटा श्रीमानको दुईटा श्रीमती त देखिएको थियो, तर एउटा श्रीमतीको दुईटा श्रीमान देखिएको थिएन भन्छन्। त्यति भन्दा पनि उनीहरू केही नभनिकन जान्छन् र फेरि पछाडिबाट त्यही शब्द दोहोऱ्याएपछि सागरले आएर चड्कन हान्छन् र तानेर पर लगेर सम्झाउँछन्। सम्झाएपछि यतिकैमा सन्तोष दाई पनि त्यहीँ आइपुग्नुहुन्छ र सन्तोष दाईले पनि त्यसलाई मार चपार्नुहुन्छ र जान्छन्। दर्शकबिन, बस आउँछ, यतिकैमा बसमा जान्छन् र बसमा सिट हुँदैन। मादे र कान्छी अनि छोरी मात्रै बसेका हुन्छन् र मादेले सपना देख्छन्, म आउँदाखेरि त म एक्लै बसेँ, यो हजुरआमाको नाति र कान्छी मजाले अँगालोमा बसेँ, तर जाँदा म भएँ भन्दै खुसी हुन्छन्। र उता सागर उभिएर भए पनि कान्छीलाई मायालु नजरले हेरिरहेका थिए दर्शकबिन। र सागरले कान्छीलाई अप्ठ्यारो भयो, छोरी मलाई देऊ भन्थे। र यतिकैमा सागर पनि त्यहीँ बसेर कान्छीकै छेउमा निदाए र बाटोमा उनीहरू उत्रेर सडकमा हिँड्दै जाँदाखेरि मिठा मिठा कुरा गर्दै जाँदै थिए दर्शकबिन। एक्कासी सानी छोरीलाई पिसाब आउँछ र कान्छीले पिसाब गर्न भनेर बाहिर जङ्गल लिएर जान्छन् र लिएर जाने क्रममा एकैछिनमा छोरी चिच्याउँदै भन्छन्, बाबा आउनु न, मेरो सामु लड्नुभयो, मेरो मामुलाई बचाउनुहोस् बाबा भन्दै भन्छन्। छोरी अत्तालिएकी हुन्छन् दर्शकबिन। र यतिकैमा सागर कुद्दै गएर हेर्दा कान्छी तल भिरबाट खसेर ठुलो समुद्रमा तैरिँदै हुन्छन्, पौडिँदै हुन्छन्, अत्तालिँदै हुन्छन्। र सागरले छोरीलाई नहत्याउ छोरी, म मामुलाई बचाउँछु नि भनेर झोला बिसाएर सागर पनि कान्छु भन्दै कराउँदै त्यही खोलामा हाम फाल्छन् दर्शकबिन। तर त्यही खोलामा हाम फाल्दा हाम फाल्दै पनि हामीले देख्न सक्छौँ दर्शकबिन, कान्छी पौडिरहेकी हुन्छन्, सागरलाई भने देखाइएको छैन। यतिकैमा यस एपिसोड सिद्धिएको छ दर्शकबिन। के अब सागर र कान्छीलाई साँच्चीकै खोलाले बगाउँछ या पहिला माझेले कान्छी छोरी लिएर गए जस्तै सपना देखेका हुन्छन् त? के अब माझेले आफ्नो छोरी लिएर जाने हुन् त कान्छी र सागरलाई खोलाले बगाएपछि? त्यो भने अर्को एपिसोडमा हामी हेर्नेछौँ। अहिलेलाई भने बिदा माग्दैछौँ। हस्त, जय नेपाल, धन्यवाद।